अभिवादन दर्शकवृन्द, च्यानल एसको प्रस्तुति एस टक सो कार्यक्रममा स्वागत। दर्शकवृन्द, अहिले हामी सबै नेपाली जनताहरू, विश्वकै सम्पूर्ण मानवहरू लकडाउनको अवस्थामा छौँ। कारण कोरोना। विश्वभर फैलिएको यस महामारीको क्षणमा हामी सबै लकडाउन बस्नु बाध्य छौँ। त्यसो हुँदाहुँदै पनि आम सामान्य नागरिक घरमा बस्न बाध्य हुँदाहुँदै पनि उहाँहरूलाई घरैमा सुरक्षित गराउनको निमित्त पनि राज्य प्रशासन अनि धेरै निकायहरू सक्रिय हुनु जरुरी छ समाजमा। यही क्रममा नेपालमै पहिलो पटक मन्त्री स्तरबाट एकजना व्यक्तित्व मन्त्रीले आफ्नो नम्बरलाई सार्वजनिक गर्नुभएको छ, मोबाइल नम्बरलाई। जनताले सिधा उहाँसँग समस्या परेको समाधानको निमित्त अनुरोध गर्नको लागि। त्यस्तो व्यक्तित्व हुनुहुन्छ सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर। उहाँको यो सदाशयता आफैमा एउटा ऐतिहासिक बनेको छ। साथसाथै यसबाट जनताहरूमा आफ्नो जनप्रतिनिधिहरूप्रति फेरि एकपटक भरोसा गर्नुपर्छ भन्ने फेरि एउटा सन्देश प्रवाह भएको छ। त्यसैले आज हामीले रामवीर मानन्धरलाई, माननीय रामवीर मानन्धरलाई बाटैमा, सडकैमा जनताको सेवाको निमित्त आफ्नो कार्यकर्ताहरूसहित निस्केको देखेका थियौँ, भेटेका थियौँ। त्यसैले उहाँलाई अनुरोध गरेर हामीले हाम्रो स्टुडियोसम्म उहाँलाई लिएर आएको छौँ। यसै कोरोनाको महामारीको विरुद्धमा उहाँले गरिराख्नु भएको सङ्घर्ष र साथसाथै जनताको निमित्त उहाँले गरिराख्नु भएको सेवाको सन्दर्भमा छलफल गर्नको निमित्त आउनुहोस्, सबभन्दा पहिले कार्यक्रममा स्वागत गरौँ स्थानीय विकास राज्यमन्त्री रामवीर मानन्धरलाई। मन्त्रीजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
गजब लाग्यो हामीलाई त, एकजना मन्त्री, बढीजसो अब नेताहरू त घरैमा बसिरहन्छ यस्तो अवस्थामा, तपाईँ त सडकैमा आफ्नो कार्यकर्ताहरूसहित दलबदलसहित बाटोमा हामीले देख्यौँ। अनि त्रास आउँदैन मन?
धन्यवाद छ। जुन तपाईँले त्रास भन्नुभएको छ, यो त्रासको लागि चाहिँ जुन हामी अझ नेपालको एउटा म तपाईँलाई सानो चिनारीको रूपबाट भन्छु, हामी 33 कोटी देवतासँग आस्था राख्ने यो एउटा हामीसँग रहेको यो देशमा रहेको चिजहरू के के छन् भन्दाखेरि पक्कै पनि एउटा आस्था त छँदैछ। त्यो आस्था मध्येको पनि एउटा के छ भन्दाखेरि हाम्रो देश नेपाल यस्तो एउटा ठाउँमा छ जुन जैविकताले भरिएको छ, एउटा प्राकृतिक सौन्दर्यता छ र यो देशमा सम्भवतः मलाई लाग्छ विश्वको एउटा अल्गो हिमाल पनि छ र यो ठाउँबाटै चाहिँ मलाई लाग्छ नेपालको इतिहासबाटै संसारका धेरै कुराहरू सिकाउनु पर्ने हामीले अवस्था छ। त्यसकारण काठमाडौँ अझ राजधानीको कुरा गर्ने हो भने हामी राजधानीवासीहरूले चाहिँ एउटा गौरव गर्न लागेको के छ भने विश्वलाई एउटा चिनारी गराउने एउटा सांस्कृतिक धरोहर भएको ठाउँ हो। र यसको मौसमको कुरा गर्ने हो भने काठमाडौँ तपाईँले अन्दाज गर्नुहोला, काठमाडौँ जस्तो मौसम संसारको कुनै अरू देशमा पाउँदैन। र यो देशलाई चाहिँ काठमाडौँलाई चाहिँ वास्तवमा नेपाल भन्ने चाहिँ चलन छ। यो नेपालबाट चिनेको हाम्रो देश होइन। यसकारण यो राजधानीमा बसिरहँदाखेरि मलाई एउटा गौरव पनि लाग्छ कि यो ठाउँको मौसमले मात्र होइन, एउटा सांस्कृतिक धरोहर, यहाँको सम्पदाहरू, यहाँको संस्कृतिहरू, यहाँको पहिचानहरू र नेपालमा रहिरहेका मानव जातिहरूको एक किसिमको हामीले एकता र हाम्रो संस्कार यी सबै भएको चाहिँ परिपूर्ण चाहिँ हाम्रो यो राजधानी हो।
यस्तो है।
त्यसकारण मलाई के लाग्छ भने तपाईँले सोधेको डर लाग्छ भनेर भन्नु भएन, यो त्रासको कुराहरू गर्नुभयो, यसलाई संरक्षण गर्नको लागि तपाईँ हामी जस्तो धेरै त्याग तपस्या गरेर चाहिँ बनाएका ठाउँहरू छन् हेर्नुहोस्। त्यसकारण यो ठाउँलाई चाहिँ संरक्षण गर्नलाई, विकास गर्नलाई, व्यवस्थित गर्नको लागि म एकजनाको कुरा होइन, समग्र नेपाली दाजुभाइहरूलाई चाहिँ यो सन्देश पुर्याउन सक्यो भने कि हामी कोरोनाबाट चाहिँ लड्नलाई सक्षम छौँ। हामीसँग इम्युनिटी पावर यति छ कि नेपालीहरू मात्रै यस्तो इम्युनिटी पावर भएका छन्। तपाईँ विश्वमा खोजेर हेर्नुहोला, धेरै देशका मान्छेहरू चल्ला जस्तै मरिरहेको छ, तर नेपालीहरू बहादुर र सक्षम पनि छन् भन्ने कुराहरू सन्देश पनि हो यो। र यो कोरोनाले चाहिँ हामीलाई भेट्छ कि भेट्दैन भन्दाखेरि मलाई तपाईँलाई एउटा भन्छु, हाम्रो देश, हाम्रो नेपालमा र विशेष गरेर एसियाकै चाहिँ एउटा प्रान्तमा चाहिँ कुराहरू गर्ने हो भने अरू अरू देशमा दुईवटा मौसम हुन्छ, युरोप र अमेरिकामा दुईवटा बाहेक मौसम हुँदैन, तर नेपाल र एसियाको कन्टेस्टमा अझ विशेष गरेर हाम्रो जस्तो एउटा संवेदनशील पहाडी मुलुकहरूमा यो ल्यान्ड लक चाहिँ कन्ट्रीहरूमा 6वटा मौसम हुने रहेछ हेर्नुहोस्। त्यसकारण त्यो मौसमसँग पनि यो कोरोना आउन सक्दैन। कोरोनालाई हराउनलाई हाम्रो मौसम काफी छ भन्छ। त्यसकारण मलाई चाहिँ त्रास भनेर सोध्नुभयो, त्रासमा होइन, यसलाई सर्टेन हाम्रो क्राइटेरिया चाहिँ हामी मिट गर्छौँ, त्यो मिट गरेर हामी हिँडिरहेका छौँ। तपाईँले दलबदलसहित हाम्रो कार्यकर्ताहरूसहित चाहिँ आउनुभयो भने आज 18 नम्बर वडाले हामी यो राहतको चाहिँ कसरी बाँड्ने भन्ने चाहिँ एउटा छलफलको विषय थियो। हामी एउटा सर्टेन डिस्टेन्सको बिचमा बसेर आज कार्यक्रम समापन गरेका हौँ र हिजो 16 र 17 को चाहिँ बिहान र बेलुका गर्दाखेरि आजभन्दा धेरै जनताहरूको उपस्थित थियो। त्यहाँ के भन्छ हाम्रो सामाजिक अभियन्ताहरूको चाहिँ धेरै उपस्थित थियो। किन भन्दाखेरि यो सबैको जिम्मेवारी हो। योसँग लड्नको लागि, यसलाई यो महामारीलाई चाहिँ व्यवस्थित गर्नको लागि कुनै आर्म्स बोकेर जानु पर्ने कुरा होइन। हेर्नुहोस्, तपाईँ हामीले गर्ने क्रियाकलापलाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्यो भने यो कोरोनालाई चाहिँ सकाउन सक्छौँ। किन भन्दाखेरि विश्वयुद्ध हुँदाखेरि धेरै देशहरूका मान्छेहरू मरेका थिए, तिनीहरूका लास उठाउनलाई के समस्या थियो, त्यसले गर्दाखेरि कति वर्षसम्म त्यहाँको रोगका चाहिँ प्राणीहरू जीवाणुहरू चाहिँ हुन्थ्यो। तर यो जीवाणुले चाहिँ एउटा जीवाणुसँग अहिले प्राणी लड्दैछ। हेर्नुहोस्, त्यसकारण हामीले त्रासभन्दा पनि एउटा जनतालाई जगाउने एउटा आशसँग जोड्नुपर्छ र जनतालाई एउटा लकडाउनमा रहिरहँदाखेरि हामीले दिएका शिक्षाहरू उहाँहरू निस्किँदाखेरि हामीसँगका डिस्ट्यान्डहरूलाई व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ कोरोना विशेष त अझ उपत्यकाको काठमाडौँलाई चाहिँ राजधानीलाई चाहिँ छुन सक्ने स्थिति छैन जस्तो मलाई लाग्छ।
प्राकृतिक रूपमै
प्राकृतिक सांस्कृतिक धरोहर हामीसँग धेरै चिजहरू छन् र विशेष त हामी पनि इम्युनिटी पावर भएका मान्छेहरू काठमाडौँमा छौँ।
हजुर मानिदिन्छु छ नि, एउटा फेरि प्रसङ्ग फेरि कोट्याइहालेँ। तपाईँले आफ्नो मोबाइल नम्बरलाई सार्वजनिक गर्नुभएको छ, यसो सार्वजनिक गर्नुको पछाडिको उद्देश्य अलिकति स्पष्ट पारिदिनुहोस् न।
यसको उद्देश्य के हो भने म तपाईँलाई भन्छु, हिजो 2072 सालको भूकम्प आउँदाखेरि पनि म जनप्रतिनिधि थिएँ। त्यो बेलामा जम्मा जम्मी 601 जना जनप्रतिनिधिहरू थियो। हेर्नुहोस्, नेपालमा 77वटै जिल्लामा चाहिँ भूकम्प आएको त होइन, तर केही यस्तो संवेदनशीलहरूको चाहिँ भूकम्पमा परेको छ जुन उपत्यकादेखि लिएर एउटा संवेदनशील हिमालतिरको चाहिँ क्षेत्र, अझ पहाडी इलाकाहरूमा चाहिँ यो भूकम्प आएको थियो। 601 जनालाई चाहिँ यति आरोपित थियो कि हामी यो गरेन, ऊ गरेन, यस्तो गरेन, राहतको विशेषता मिलाउन सकेन भन्ने मलाई चाहिँ सम्झना छ त्यो 2072 सालको भूकम्पमा। तर यसपालि के छ त भन्दाखेरि स्थानीय सरकार छ, 18 वर्षपछिको चाहिँ एउटा स्थानीय सरकार हामीले गरेका छौँ र नयाँ प्रविधिबाट चाहिँ हामीले एउटा नयाँ सोचका साथ हाम्रो देशलाई संहितामा लगेका छौँ। हामीसँग 7वटा सङ्घ पनि छ हेर्नुहोस्, र यो सङ्घ र प्रदेश र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार राष्ट्रिय सभासम्म जोड्दाखेरि, मनोनितसम्म जोड्दाखेरि, वडा सदस्यदेखि लिएर माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, राष्ट्रपतिसम्म जोड्दाखेरि 40,000 जनप्रतिनिधि रहेछन्। हेर्नुहोस्, यदि म जस्तै जनप्रतिनिधि अर्को जनप्रतिनिधिले, मन्त्रीले या त अरू कसैले चाहिँ एउटाको एउटा मात्रै सहारा बन्दैन भन्दाखेरि 40,000लाई सहारा भन्ने छ। 40,000 भनेको 40,000 परिवार हो। 40,000 परिवारसँग जोडेका ती परिवारहरू जोड्ने भने मलाई लाग्छ 3 करोड मान्छेलाई चाहिँ हामी एक एक गरेर चाहिँ भेट्न सक्ने रहेछ। हेर्नुहोस्, त्यस भएर यो नम्बरसँग जोडेको कुरा चाहिँ तपाईँले भन्नुभयो कि मैले मन्त्री पनि भइरहेको र राजधानीमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिकासँग पनि बसिरहेको र मेरो पार्टीसँग पनि जोडिरहेको र पार्टीकै सरकार भइरहेको अवस्थामा म राज्यमन्त्रीको हैसियतले मात्र नभइकन एउटा मानवताको हैसियतले पनि, म एउटा जनप्रतिनिधिको हैसियतले सबै जनप्रतिनिधिसँग म यो तपाईँको मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु कि एकले अर्कोसँग चाहिँ गर्ने हो भन्दाखेरि श्रीमान र श्रीमती जोड्दाखेरि पनि 80,000 जनप्रतिनिधि रहेछन् के। यो जनप्रतिनिधिहरूले आफ्नो नम्बर सार्वजनिक गरिदिने हो भन्दाखेरि मलाई लाग्छ 80 दुना 1 करोड 60 लाखलाई अहिले तुरुन्तै हामीले सम्पर्क गर्न सक्छौँ। त्यस कारणले चाहिँ यो नम्बर दिँदाखेरि कसैलाई राहत पुग्छ भने, कसैको समस्याको समाधान हुन्छ भने, एउटा जनप्रतिनिधिको एउटा भावनासँग जोडेका कुराहरूलाई चाहिँ हामीले जनताले चाहेको अहिलेको चाहिँ महत्त्वपूर्ण दिन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो सङ्कट, यो महायुद्धसँग भन्दा पनि चर्को भनिरहेको छु मैले। यो युद्धमा लडाइँ नै लडेको भए त अब के के गर्नु पर्थ्यो हेर्नुहोस्, लास बोकेर हिँड्नु पर्थ्यो, मान्छेलाई के के गर्नु पर्थ्यो होला। आज त्यत्तिको चाहिँ हामीले गर्नु परेको छैन। एउटा नम्बर सार्वजनिक गर्दाखेरि एउटा राहत पुग्छ भने र एउटा मलाई मेरो सहारा चाहिँ रहेछ भन्ने कुराहरू जनताले बुझ्छ भने र त्यसको समस्याको समाधान गर्न सकिन्छ भने यो गर्नुपर्छ भन्ने मेरो एउटा भनौँ न एउटा अन्तस्करणले भनेको र मेरो बुद्धिले चाहिँ ल्याएको चाहिँ उपज हो। त्यसकारण यसलाई अन्यथा होइन, म तपाईँ फेरि पनि म भन्छु 40,000 जनाले चाहिँ यदि चाहिँ जनप्रतिनिधिहरूले मात्रै मोबाइल नम्बर दिने हो भने जनताले मलाई लाग्छ ठुलो एउटा महसुस हुने राहत पुग्छ।
अनि माननीय जो छ नि अहिलेको अवस्था भनेको राहत छ नि, तपाईँले भन्नुभयो जस्तै गरेर कोरोनाको भन्दाखेरि पनि लकडाउनको कारणले गर्दाखेरि सामान्य नागरिकलाई त अप्ठ्यारो परिराखेको छ। त्यस अवस्थामा राहतका प्याकेजहरू तपाईँहरूले बाँडी पनि राख्नु भएको छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
राहतको भनेको मतलब के हो भन्दाखेरि हामी 10-12 दिनमा यो पुगिरहेको, आज 11 दिनमा छौँ। 11 दिन पुग्दाखेरि मलाई लाग्छ लकडाउन सबैभन्दा हामीले समय दिएर 72 घन्टा समय दिएर चाहिँ लकडाउन गरेको चाहिँ हो। हेर्नुहोस्, यो 72 घन्टाको बिचमा मलाई लाग्छ सबलाई चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ थाहा छ अब केही समयको लागि हामीलाई चाहिँ रासन चाहिँ चाहिन्छ भनेर। त्यसकारण तपाईँले सुन्नुभयो होला ग्यास एउटा चाल्नीले चाहिँ 4वटासम्म लगेको छ भने। तपाईँले नुनको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ नुन यति बिक्री भयो कि तपाईँले रेकर्ड हेर्नु होला 10 वर्षलाई पुग्ने चाहिँ नुन चाहिँ लगेको रहेछ। हेर्नुहोस्, त्यति चाहिँ नुन घर घरमा लगेको छ। चामल कुरा गर्नुहुन्छ भने एउटा परिवारमा 6 महिना आरामसँग खान सक्ने चाहिँ सामान रहेछ। अब तरकारी बिउ बिजनका कुराहरू तपाईँलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो सङ्कटको बेलामा भोज खाने होइन, त्यसकारण यसलाई व्यवस्थापन गर्ने एउटा सरकारले अर्को एउटा प्याकेज राहत ल्याएको छ। त्यो राहत भनेको कस्तोलाई भन्दाखेरि जसको परिवार छैन, अभिभावकहरू छैन, जसको कमाइ नै शून्य छ, जो फुटपाथमा बसिरहनु पर्ने सुत्नुपर्ने स्थितिका छन्, जो धर्मशालामा, मन्दिरमा, आश्रममा र यो सडकमै चाहिँ बस्नुपर्ने स्थिति भएकाहरूलाई मात्रै यो राहतको प्याकेज हो। यो राहतले कमसेकम पनि दुई छाक छाई खाने चाहिँ अवसर दिनु खोजेको हो। राहतले फेरि घरै बनाइदिने कुरा गरे होइन, ब्याङ्कमा ब्यालेन्सै गरिदिने कुरा गरे होइन, कमसेकम त्यो मान्छे मर्नु भएन, खान नभएर मर्नु भएन भन्ने चाहिँ राहत सरकारले घोषणा गरेको छ। यसमा स्थानीय सरकारहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पाएको छ। एकद्वार प्रणाली पनि भनिदिएको छ सरकारले, मैले चाहेर आफैले बाँड्न सक्दैन, त्यस भएर यो राहतको प्याकेजमा मेरो पनि कमसेकम जनताहरूसँग संलग्नता छ भन्ने आधारहरू बनाउनुपर्छ सरकारले भनेर चाहिँ मन्त्री भए पनि म चाहिँ आफ्नो ओहदाको भन्दा पनि जनतासँग चाहिँ जानुपर्छ भनेर चाहिँ यो बैठकको चाहिँ मैले वडा अध्यक्षज्यूलाई पनि आह्वान गरेँ। सबै वडा अध्यक्षज्यूलाई मैले आह्वान गरिसकेपछि उहाँहरूले बिस्तारै बैठक बोलाउनु भएको छ। मलाई लाग्छ सबैले एकपटक बैठक बनाएर समिति बनाएर टोल टोल घर घरमा जाने चाहिँ एउटा सबैको टिमवर्क गर्न पायो भने यो राहतले अवसर र चुनौतीसँग चाहिँ दुवैलाई चाहिँ मिलाउने हाम्रो जिम्मेवारी हुन्छ। यो चुनौतीसँग पनि जुझ्ने चाहिँ एउटा अवसर हो है फेरि। त्यसकारण राहत मात्रै हामीले भन्नुपर्दाखेरि पनि सरकारले कतिजनालाई पाल्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर मान्छे खान नपाएर मर्नु हुँदैन। किनभने हाम्रो देश मात्रै यस्तो देश हो जुन देशमा अनिकाल परेर एकजना पनि भोकमरी लाएर मर्नु नपर्ने देश रहेछ। हेर्नुहोस्।
हजुर, त्यस अर्थमा अलिक निम्न स्तरका आय भएकाहरू र अलिकति विपन्न वर्गकाहरूलाई टार्गेट गरेर राहत प्याकेज ल्याएको देखियो।
त्यसकारण
अब आम नागरिकहरू जो अब लकडाउनमा बसिराखेको छ, केही काम गर्न पाइराखेको छैन, ती नागरिकहरूलाई सरकारले के व्यवस्था गरेको छ?
ल म तपाईँलाई त्यही आफूले चाहिँ त जम्मा गर्ने चाहिँ उहाँले के के कुराहरू जो गर्नुभएको छँदैछ, ग्यास पनि लानु भएको छ। अहिले समस्या पानीको नआउला भन्ने छ, पानीको पनि व्यवस्थापनको लागि मैले सबै तर्खर यो राजधानीको चाहिँ विशेषतालाई चाहिँ मैले जोड दिएको छु। र विशेष त आज म तपाईँलाई चाहिँ एउटा कुरा के भन्छु भने 16, 17 र अहिले 18 वडा 3वटा वडामा चाहिँ बैठक बसेर चाहिँ निर्णय गरेको छ। म 16 नम्बर अहिले 17 नम्बरको चाहिँ म पहिला बिहान चाहिँ बसेको बैठकको कुरा गर्छु। 17 नम्बर वडामा 22 देखि 25 वटा ठाउँमा चाहिँ ग्यास मात्रै वितरण चाहिँ मतलब पसल रहेछ कि ग्यासको चाहिँ डिपोहरू, र त्यसमा चाहिँ धेरै नामका चाहिँ ग्यासहरूको चाहिँ डिपो रहेछ। हेर्नुहोस्, 16 वडामा चाहिँ 17 वडामा अहिले 17 वडाको चाहिँ मैले भन्दै थिएँ, 17 वडाको ग्यास मात्रै 20 देखि 25 ठाउँमा छ। हेर्नुहोस्, त्यो खाद्यान्नको चाहिँ पसल मात्रै 50 वटा रहेछ। हेर्नुहोस्, 17 वडामा। यदि तपाईँले खाद्यान्न चाहिँ मैले सबैलाई चाहिँ सोधेँ यो के छ त तपाईँहरूको भनेर चाहिँ सोद्धाखेरि उहाँहरूको एउटै जवाब 6 महिनासम्म हामी स्टक हुन्छ, तर ल्याइदिने आपूर्ति त हुनु पऱ्यो। फेरि त्यो आपूर्तिको व्यवस्था चाहिँ हाम्रो साल ट्रेनिङ छ नि, कालीमाटीको साल ट्रेनिङलाई चाहिँ 77 जिल्लामा चाहिँ त्यसको समन्वयकारी एउटा संस्था हो त्यो, र त्यसले खाद्य र नुन, चिनी, घिउ, तेल यी सबैको मात्रै डिस्ट्रिब्युटर हो उहाँ चाहिँ। उहाँहरूसँग सुन्दाखेरि तपाईँले पनि सोध्नु होला के भन्छ होइन, मैले भन्नुभन्दा पनि। त्यसकारण यसरी राहतका चाहिँ यो खाद्य र सामग्री।
हजुर
16 नम्बर वडाको कुरा गर्दाखेरि मलाई लाग्छ तपाईँको 50 भन्दा चाहिँ बढी चाहिँ त्यो सिलिन्डर, हाम्रो ग्यास सिलिन्डर एक्सचेन्ज गर्ने डिपोहरू छ। हेर्नुहोस्, 150 देखि 200 वटा तपाईँको खाद्यान्न चाहिँ पसलहरू छ हाम्रो।
भने यी सबैको पसललाई चाहिँ सुरक्षित र व्यवस्थापन गर्ने हो भने र 18 नम्बर वडाको अहिले भर्खर गइरहेको 10 देखि 15 वटा चाहिँ डिपोहरू छ, ग्यास डिपोहरू, र 150वटा जति चाहिँ तपाईँको खाद्यान्न वस्तुहरूको चाहिँ छ। यी सबै पसलहरूलाई हिजो जसरी चलेको हो भिड नगरिकन, अहिले हिजो मात्रै एकजना साथीले मलाई फोन गर्नुभएको थियो अस्ट्रेलियाबाट। अस्ट्रेलिया पनि लकडाउन छ। लकडाउनको समय के गर्दै हुनुहुन्छ भन्दाखेरि पसलहरू सबै खोलिएको छ, तर मान्छेहरूलाई भिड जान दिएको छैन। 2 जना, 4 जना, 5 जनासम्म चाहिँ त्यो एउटा सर्टेन डिस्टेन्सलाई चाहिँ पालना गराएर चाहिँ गरिरहेछ। अबको दिन यदि हामीले लकडाउन फेरि पनि बढाउनु पर्यो भने यी सबैलाई चाहिँ ओपन गर्नुपर्छ र जस्तै कि पानीका चाहिँ विशेषताहरू जोड्नुपर्छ। जस्तै कि तपाईँको अहिले धेरै मनोरञ्जनका साधनहरूलाई चाहिँ ओपन गर्नु हुँदैन र अहिले चाहिँ चाहिने भनेको खान, लाउन, बस्न, यी तीनवटा चिजलाई चाहिँ परिपूर्ण गर्नु पर्यो। त्यसको लागि एकदमै एकदमै सक्षम छौँ।
त्यसर्थमा हामी यसमा सक्षम छौँ होइन माननीयजी?
अहिले एक दुईजनाले मलाई चाहिँ आज एउटा ट्विट गर्नुभएको थियो केहीले, अब हाम्रो गाईहरू चाहिँ भैँसीहरू अब पशुहरू के गर्ने होला, किनभने सबै इन्डियाबाट आउँदैछ भने तपाईँ कति दिन बाँकी छ भने म ट्विट देखाउन सक्छु तपाईँलाई।
हजुर,
एक हप्ताको लागि भए एक हप्ता पर्खिनुहोस्, म कुरा गर्छु, अलिक कम चाहिँ खुवाउनुहोस्, अलिक पानी चाहिँ बढी दिनुहोस्, उसलाई चाहिँ पशुहरूलाई पनि अलिकति क्वारेन्टाइनमा बसेको जस्तै चाहिँ उहाँहरूलाई पनि केही कुराहरू चाहिँ तपाईँले एक हप्ताको ठाउँमा 10 दिन पुर्याउनुहोस् न त्यसलाई। 3 दिनबाट उहाँहरू चाहिँ मर्दैन नि, अलिकति कम दिएर त बरु दुध दुने चाहिँ काम अलिक कम गर्नुहोस्, ननिकाल्नुहोस्। यो अब अवस्था हेरेर चाहिँ मतलब समय परिस्थितिले चाहिँ तपाईँ गर्नुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको छु। त्यसकारण इन्डियाबाट आउने आपूर्तिहरूका कुराहरू अब आउँदै आएन भने के गर्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। हेर्नुहोस्, त्यसको लागि के भन्दाखेरि कति दिन क्वारेन्टाइन त यो, कति दिन लकडाउन त, हाम्रो मात्रै देश होइन नि त, 1 अरबभन्दा माथिको चाहिँ देश हो इन्डिया, 1 अरबभन्दा माथिको चाहिँ देश चाइना हो। हामी 3 करोड मान्छेलाई त मेरो विचारमा यदि सबै ल्यान्डलक कन्ट्री मात्रै होइन, हामी चाहिँ एउटा वातावरणसँग बसिरहेको हिजोको हाम्रो पहिचान र पुस्ताको कुराहरू गर्ने हो भन्दाखेरि हामी नै निर्यात गर्ने अवस्थाको थियौँ, आज आयात मात्रै भइरहेछ। त्यसकारण यो समय र परिस्थितिलाई आउने समस्याहरू नेपाली जनतासँग बसेर यो समाधान पनि गर्नुपर्छ र हाम्रो उत्पादनलाई चाहिँ व्यवस्थापन गर्ने समय पनि हो जस्तो मलाई लाग्छ।
यही समयमा त माननीयजी एउटा चाहिँ प्रसङ्ग छ नि, अब माननीयजीको यो विभागमा नपर्ला, तर अब आर्थिक रूपमा त यो लकडाउनको अवस्थामा कुनै खाले एक्टिभिटी नहुँदाखेरि इम्प्याक्ट त लङ टर्म हुन्छ नि होइन माननीयज्यू?
यो त अब मैले भनिहालेँ तपाईँलाई 6-8 महिनाको चाहिँ यसले जुन आर्थिक मन्दीको कुराहरू संसारभरि नै भएका कुराहरू, जस्तै कि म तपाईँलाई एउटा मात्रै भन्छ, एयरपोर्टमा एउटै प्लेन झरेन, चढ्दैन। प्लेनको तपाईँले चाहिँ लिएका चाहिँ सबैको आफ्नो पैसाले लिएको होइन होला, कुनै लोनमै होला त्यो। मैले एउटा ठुलो चाहिँ कम्पनीको मात्रै कुरा गरेको, त्यसरी सानो सानो कम्पनीहरू आउँदाखेरि मलाई लाग्छ एउटा टेम्पो पनि लोनमा होला। ती सबैको आर्थिक मन्दी जोड्दाखेरि एउटा ठुलो आर्थिक मन्दीको चाहिँ समस्या चाहिँ पर्छ। हेर्नुहोस्, यो विश्वयुद्धले गरेको आर्थिक मन्दी भन्दा पनि यो चर्को आर्थिक मन्दी हो। यो मन्दीमा चाहिँ हिजो विश्वयुद्धमा त तपाईँ हामी घरबाट निस्किन्थ्यौँ, के गर्न्थ्यौँ, एउटा समयमा सर्टेन समयमा व्यापार बन्द चल्थ्यो। अब निर्यात आयात नै सबै चाहिँ ठप्प भएको कारणले गर्दाखेरि, आर्थिक मन्दीको कारणले गर्दाखेरि मुलुक अलिकति संसारकै मुलुकहरूमा पनि भनौँ न, यसलाई चाहिँ धेरै अप्ठ्यारो चाहिँ पर्ने सम्भावनाहरू छन्। तर यसको पनि निष्कास चाहिँ केही न केही होला जस्तो मलाई चाहिँ लाग्छ। र हाम्रो देशको लागि चाहिँ आर्थिक मन्दीले भन्दा पनि हाम्रो विकाससँग जोडेका केही कम्पोनेन्टहरूलाई चाहिँ यसले बाधा गर्छ कि भन्ने चाहिँ हो। तर अरू अरू देशभन्दा चाहिँ हामी चाहिँ थोरै चाहिँ आर्थिक मन्दीमा चाहिँ उनीहरूको असर चाहिँ हामीलाई पर्छ। जस्तै कि ठुल्ठुलो देशहरू मैले भने नि, चाइना र इन्डिया भनेको त हाम्रो लागि त जेसुकै भने पनि तपाईँको त्यहाँको प्रभावले बोर्डर मात्रै लक हुँदाखेरि हामीलाई कति असर गर्छ भने सामानै नआउने, मतलब उहाँहरूकै समस्यालाई समाधान गर्नुपर्ने। अझ इन्डियामा चाहिँ बढी चाहिँ तपाईँको यो कोरोनाले चाहिँ अब मान्छेहरूलाई चाहिँ पिरोल्न थाल्यो भने अटोमेटिकली त्यो हावा पनि हामी कहाँ आउला कि भन्ने चाहिँ चिन्ता हो।
त्यो चिन्ताको समाधान सरकारले खोजिहाल्यो नि होइन?
होइन, अब यस्तो हो, यो विश्वलाई नै परेको चाहिँ एउटा समस्यासँग जुधेका छौँ हामी, होइन। र त्यसमध्येको चाहिँ तपाईँको युरोप जस्तो भनौँ न, अब सम्पन्न पराकाष्ठमा पुगिसकेका देशहरू त समस्यामा छौँ भने हामी त गरिब अविकसित, हामीसँग कसैले दिँदाखेरि मात्रै या त कसैले सहयोग गर्दाखेरि मात्रै बन्ने सहर हो, देश हो हाम्रो। हाम्रो स्रोतसँग चाहिँ जोडेका कुराहरू, हामीसँग प्राकृतिक स्रोतहरूलाई परिचालन गर्न सकेनौँ, पानीको चाहिँ भण्डारलाई चाहिँ के गर्न सकेनौँ, हामीसँग रहिरहेका जैविकतालाई उत्खनन गर्न सकेनौँ। त्यसको महत्त्वसँग चाहिँ त आफ्नो एक ठाउँमा छ। तर हामी भन्दा भन्दा परनिर्भरै हो कि जस्तो पनि फिलिङ भएको देश हो यो। त्यसकारण यसलाई अन्यथा लिनु पर्दैन।
हजुर,
हामी आफ्नै निर्भरताको लागि, आफ्नै खुट्टामा उभिनुको लागि पनि यो समय आएको हुनसक्छ। यो समयलाई चाहिँ हामीले अन्यथा होइन, नराम्रोसँग राम्रो पनि जोडिरहेको हुन्छ। केही राम्रो हुनुको लागि आजको दिन सुरु पनि भएको हुनसक्छ।
यो लकडाउन अब कति दिन लम्बिएला जस्तो छ मानिलिन्छु अब?
मलाई लाग्छ यो महिनाभरि चाहिँ 100% हुन्छ, किनभने 25 गतेसम्म भनेको छ। भारतको 21 दिनको चाहिँ लकडाउन पनि हामीले हेर्नु पऱ्यो नि, होइन?
हजुर।
त्यसकारण चैत्र मसान्तभित्रको चाहिँ लकडाउनलाई चाहिँ मसँग अहिले भर्खर पार्लियामेन्टको चाहिँ एउटा न्युज पनि आएको छ, 30 गतेको लागि चाहिँ बैठक बोलाएको छ।
ए,
त्यसकारण चाहिँ मलाई लाग्छ यसले पनि एउटा मेसेज छ कि 30 गतेसम्म मात्रै, 30 गतेपछि चाहिँ खुल्ला कि भन्ने चाहिँ एउटा आशंका पनि छ। तर इन्डियाको जुन हाम्रो चाहिँ छिमेकी राष्ट्र चाहिँ भारतको त्यो 21 दिनको लकडाउन चाहिँ त्यति दिनभित्र सकिएन भने हामीले मात्रै खोलेर हुने कुरा लकडाउन होइन यो। त्यसकारण मलाई लाग्छ यो दुइटै जोडिएको छ लकडाउनसँग र हामी केही सर्टेन एरिया चाहिँ खोल्न सक्छौँ। काठमाडौँ राजधानीहरू जस्तो एउटा चाहिँ पहाडी क्षेत्रका चाहिँ सहरहरू त्यो व्यवस्थापकीय ढङ्गबाट चाहिँ यदि खोल्न चाहिँ सकिएला, तर बोर्डर चाहिँ मलाई लाग्छ इन्डियाले नखोलिकन हामीले खोल्न सक्ने स्थिति हुन सक्दैन।
तर अहिलेको अवस्थामै कुरा गर्दाखेरि पनि एकैचोटि त्यो बजारलाई खुल्ला गर्न सक्ने अवस्था हामीसँग भइसक्यो र?
होइन, यस्तो हो, बिस्तारै मैले भनिहालेँ तपाईँलाई दुईवटा कुरा भनेको थिएँ।
हजुर।
खाद्यान्न वस्तुहरूको अभाव हुन नदिनुको लागि खाद्यान्न वस्तुहरूको चाहिँ पसलहरू खोल्न सकिन्छ। ग्यासको अभाव नहुनलाई चाहिँ ग्यासको, पानीको अभाव नहुनलाई पानीका केही सामग्रीहरू चाहिँ खोल्न सकिन्छ। औषधिको पसलहरू तपाईँ हेरिराख्नु भएको छ, खोलिरहेको छ। यो 4वटा भन्दा अर्को 5वटा चाहिँ अब के आवश्यक छ, त्यसलाई व्यवस्थापकीय ढङ्गबाट आर्जन गर्ने चाहिँ चिजहरू के के छन् त? अब उद्योगहरूलाई चाहिँ व्यवस्थापन गर्ने हो कि होइन, साना उद्योगहरूलाई चाहिँ अलिक ठाँटी राखेर ठुलो उद्योगहरूलाई चाहिँ गर्ने हो कि, यसरी पनि मान्छेहरू परिचालन र आय स्रोतका चाहिँ क्रमलाई चाहिँ जोड्न सकिन्छ।
मानिलिन्छु तपाईँ अब निरन्तर सडकमै हुनुहुन्छ जनताको सेवामा है, जनतालाई अरू के भन्नु छ भने कृपया।
हजुर, मैले जनतालाई चाहिँ अब धेरै कुराहरू म आम नागरिकलाई चाहिँ मेरो अनुरोध के छ भने यो समय आइरहने समय होइन यो, न यो भूकम्प जस्तो प्राकृतिक प्रकोप हो यो। यो त साँच्चै भन्नुपर्दाखेरि दैविक प्रकोपसँग चाहिँ कहिलेकाहीँ आउने चाहिँ रोगको निराकरण गर्नलाई आउँछ। त्यसरी नै म चाहिँ तपाईँलाई चाहिँ भन्छु, आजभन्दा 400-500 वर्ष अगाडिको चाहिँ हामीलाई चाहिँ थाहा छ, प्लेग भन्ने आयो, इबोला भन्ने आयो, होइन? त्यसपछि हामीले चाहिँ जान्ने गरी चाहिँ तपाईँको के के आयो भन्दाखेरि यो स्वाइन फ्लूदेखि लिएर बर्ड फ्लूदेखि लिएर, होइन, हाम्रो चाहिँ ठेउलादेखि लिएर यो के भन्छ हाम्रो हामीसँग अझ पनि यहाँ चाहिँ सुई घोपिरहेछौँ हामीले, बिफरदेखि लिएर, होइन, अनि के जन्डिसहरू रोगहरू जस्तो आएर संसारका धेरै युरोपियनहरू चाहिँ तहसनहस भएका छन्, अमेरिकनहरू तहसनहस भएका छन्।
बिफरको। हजुर।
तर नेपालमा पनि त्यस्ता प्रकोपहरू चाहिँ नदेखिएको त होइन। हामीलाई चाहिँ औलो आएर चाहिँ कति मान्छे मऱ्यो भने सुनेको छौँ, होइन, ठेउला आएर चाहिँ अरू बिफर भएर चाहिँ मान्छेहरू धेरै हामीले अहिले पनि के के मान्छेहरूको चाहिँ देखिरहेका छौँ। मैले यति मात्रै भन्नु खोजेको कुरा के भन्दाखेरि योसँग बच्नको लागि जुन उपाय हाम्रो देशले त नगर्ला, तर हामी लकडाउन भनेको नै हाम्रो सबैभन्दा अचुक यो बाण हो, उपाय हो। र यही नै हाम्रो लागि चाहिँ यो एन्टिबायोटिक भन्छ नि, त्यो खाएपछि चाहिँ निको नहुने, निको हुने प्रोटेक्ट गर्नुको लागि चाहिँ एउटा एन्टिबायोटिकको चाहिँ नर्म्स चाहिँ लकडाउन हो। लकडाउन भनेको के हो त भन्दाखेरि तपाईँ र मेरो भेटघाट नहुने, घर परिवार भेटघाट गर्न सकिने तर बाहिरको मान्छेसँग भेटघाट गर्न नसक्नेलाई लकडाउन भनेको हो। यो लकडाउनसँग मलाई लाग्छ हामीले एकदमै इमान्दारीका साथ हामी आफ्नो घरमा बसेर सुरक्षित भइदियौँ भने कोरोना हाम्रो घरमा छिर्दैन। त्यसकारण मैले आम नागरिकसँग मेरो विनम्र अनुरोध छ, मैले धेरैपटक अनुरोध पनि गरिसकेको छु, समस्या पर्यो यो गरिदिनुहोस् भनेर चाहिँ भन्नुहोस्, समाधानको लागि तपाईँ एकैचोटि बाहिर नआउनुहोस्। त्यो लकडाउन नै तपाईँको समाधान हो। तपाईँ आवश्यक पर्छ भने हामी घर घरमा आउनु तयार छौँ। घरमा पनि तपाईँले हेर्नुहोला, अहिले मसँग हिँडेको हाम्रो सुरक्षाकर्मी साथी हुनुहुन्छ, उहाँलाई चाहिँ अस्ति खाद्यान्न लिन जाँदाखेरि एउटा मिलिट्रीहरूको चाहिँ अनुशासन के गरेको छ भने उहाँहरू यदि चाहिँ बाहिर निस्केर भित्र जानु पऱ्यो भने 14 दिन चाहिँ अहिले क्वारेन्टाइनमा बस्नुपर्छ र उहाँहरूले छोएको सामान कुनै पनि भित्रको मिलिट्रीलाई छुन दिएको छैन। किन भन्दाखेरि यो अनुशासनलाई चाहिँ कायम राख्न सक्यो भने भइरहेको छ कि छैन हामीले कसैले चाहिँ भनिहाल्यो, तपाईँले अघि नै भन्नुभएको थियो कोरोना लेखेर त आउने होइन, बाजा बजार पनि आउँदैन न भनेर आउँछ। यो सबैको हामीसँग हुन सक्छ कि भन्ने आशंकाका साथ चाहिँ हामी डिस्टेन्स चाहिँ राख्न सक्यो भने अहिले लकडाउनले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ।
केही बात छैन, अब हामी कमाउनु नसक्ला, सबै नै संसार नै नकमाइरहेछ, संसार नै खुसी भइरहेको छैन, संसार नै कहीँ जान पाइरहेको छैन भने हामी पनि निस्किने प्रयास चाहिँ नगर्नु होला। नगर्दाखेरि केही तपाईँहरूको चाहिँ घाटा हुँदैन। केही दिन हो, अब त्यति दिन चाहिँ एकदम धैर्य भएर संयमता अपनाएर र यो मुलुक र हामी जनताको लागि र विश्वको लागि नै मेरो पनि एउटा अमूल्य यो मत छ भनेर चाहिँ तपाईँहरूको मतलाई चाहिँ क्यालकुलेसन गरिदिनु होला भन्ने मेरो अनुरोध छ।
मान्यजी, यहाँ समय दिनुभयो, यत्रो समयमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यति कुरा राख्ने अवसर। र अब यो च्यानलले चाहिँ जुन कुराहरू देखाउनुहुन्छ तपाईँहरूलाई पनि एउटा म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि राम्रोसँग व्यवस्थित भएर लाग्नुहोला। र किनभने तपाईँहरू बाटो बाटोमा हिँड्नु पर्ने हुन्छ, भिडमा पनि जानुहुन्छ, त्यस्तोलाई अहिले सरकारले चाहिँ पिपिई दिन सकिरहेको छैन, सबले लाउनु पर्ने स्थिति चाहिँ छ। यसमा पनि तपाईँहरू सुरक्षित रहनुहोस् भन्ने मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खर कुरा गऱ्यौँ सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरसँग। उहाँ जनताको सेवाको निम्ति सडकमै हुनुहुन्छ तपाईँको निमित्त। तपाईँ पनि त्यसैले सुरक्षित हुन घरैमा बसिदिनुहोस्, हेर्दै रहनु होला च्यानल। धेरै धेरै धन्यवाद।